नेपाली साहित्यको इतिहासमा कविता विधा अन्तर्गत विभिन्न समयमा नयाँ नयाँ विधा र उपविधाहरूको जन्म भइरहेको छ। त्यस अन्तर्गत नयाँ विधा आगोका परिकल्पनाकार दीर्घबहादुर चन्द र कोपिला उपविधाका परिकल्पनाकार गिरिराज डल्लाकोटीको अनुसार यी उपविधाका के के सूत्र, सिद्धान्त र नियमहरू छन् र उदाहरणहरू छन्, उहाँहरूकै मुखबाट सुनौँ है त।
गोठालो जाँदा लाएको माया झझल्को आँखामा, गोठालो जाँदा लाएको माया झझल्को आँखामा, सिरेरे बतासै चल्यो घुमेर घुमेर गइसक्यो उमेर। कोपिला नलेखिकन उमेर जाला भनेर है, घुमेर गइसक्यो उमेर, घुमेर गइसक्यो उमेर। यति मात्रै, एउटा मात्रै भने यसको पाँचवटा हुन्छ। यो समय अभावको कारणले मैले धेरै प्रस्तुत गर्न सकिनँ। मैले कोपिला कसरी
लिएरै बोल्यो पाल्पाले, तोल्यो पाल्पाले, मोल्यो पाल्पाले, हाँक्यो पाल्पाले, भाक्यो पाल्पाले, आउनै लागे डाक्यो पाल्पाले, हाँक्यो पाल्पाले, भाक्यो पाल्पाले। यसको प्रत्युत्तर, नामी पाल्पाली, दामी पाल्पाली, स्वागत गर्छौँ हामी पाल्पाली। नामी पाल्पाली, दामी पाल्पाली, स्वागत गर्छौँ हामी पाल्पाली। र फेरि अर्को, शीत पाल्पाको रित पाल्पाको, शीत पाल्पाको रित पाल्पाको, आगो मुक्तागो मित पाल्पाको। एक किसिमको आगोको झिल्का हो, आगो। र त्यसलाई चाहिँ कसैले कविताको माध्यमबाट, कसैले चाहिँ माध्यमबाट, कसैले कलाको माध्यमबाट, कसैले गीतको माध्यमबाट र कसैले रिसको माध्यमबाट चाहिँ प्रस्तुत गर्नुहुन्छ भने त्यो सबै आगो नै हो। त्यो कारणले गर्दाखेरि यो आगो जुन यो परिकल्पना गरिएको छ, यसले आफ्नो प्रस्तुति र आफ्नो भावनाहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ प्रस्तुत गर्न सकियोस् भन्नका लागि चाहिँ आगो भनिएको हो। र एकदमै यो आगो भन्ने पाँच पाँच अक्षरमा 10 अक्षरमा चाहिँ कम्प्लिट हुन्छ यो जम्मा 2 लाइनमा। भनेपछि हेर्दाखेरि सजिलो छ, 5 अक्षर 2 लाइनमा कम्प्लिट हुनुपर्ने, 10 अक्षरमा कविता नै कम्प्लिट हुन्छ। र यो आगो विधाबाट म विधाका लागि चाहिँ म प्रभावित भएको चाहिँ शीत का परिकल्पनाकार र आजका अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, पुष्कर अथक रेग्मीज्यू, उहाँ पनि विभिन्न किसिमको प्रयोग गर्नुहुन्छ। र उहाँले 4 जम्मा 8 अक्षरको, उहाँ अझै त्यो आगोभन्दा पनि सानो दुई दुई अक्षरका 4 लाइनमा शीत कम्प्लिट गर्नुहुन्छ। भनेपछि यस्तो पनि हुन सक्ने रहेछ भन्ने चाहिँ त्यसबाट प्रभावित भएर हामीले लेखेको, यो चाहिँ परिकल्पना गरेको, यो तपाईँहरू सम्पूर्ण समक्ष, जनसमक्ष चाहिँ प्रस्ताव गरिएको छ। र यो चाहिँ भविष्यमा यसले कुनै राम्रो आकार लिएला र राम्रो हुँदै जाला भन्ने चाहिँ हामीले विश्वास, मैले पनि विश्वास लिएको छु। र यसमा म एक दुईवटा आगोहरू यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। यसमा म के पनि भनिहालौँ भने यो आगो मुक्तक शैलीमा लेख्यो भने त्यसलाई मुक्तागो पनि हामी भन्न सक्छौँ, 4 लाइनमा जाने हो, 5 5 अक्षरको 20 अक्षरमा। र गजल शैलीमा हामीले लेख्यो भने त्यसलाई गजल आगो पनि भन्न सकिन्छ। र यो आगोहरू मुक्तागो दोहोरीको रूपमा पनि हामी मुक्तागो दोहोरी पनि लेख्न सक्छौँ, आगोलाई भजन शैलीमा पनि लेख्न सकिन्छ। यो सजिलो छ। तिज भयो भने तिजका गीतहरू पनि आगोमा हुन सक्छ, किनकि तिज त एक किसिमको महिलाहरूको लागि चाहिँ आगो प्रस्फुटित गर्ने एउटा माध्यम हो तिज। भनेपछि तिजमा आगो लेख्न सक्नुहुन्छ तपाईँहरूले। भनेपछि विभिन्न चिजहरू छन्। यसमा चाहिँ म एक दुईवटा आगो चाहिँ प्रस्तुत गर्न चाहन्छु। यो शब्दबाट सुरु भएको छ। शब्द हुर्केको, शब्द फुर्केको। यो एउटा कुनै शब्द मध्येको एउटा भनौँ अन्त्यानुप्रास, अन्तिम शब्द अथवा पहिलेको शब्द पनि हुनसक्छ, त्यो चाहिँ अनुप्रास मिलाउनु पर्ने हुन्छ। र यसमा चाहिँ 1 अक्षरदेखि 5 अक्षरसम्मका शब्दहरू, शब्द त 1 अक्षरको पनि हुन्छ, 5 अक्षरको र त्योभन्दा लामा शब्दहरू पनि हुन सक्ला। अब 5 अक्षरभन्दा लामा शब्दहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ यसमा समावेश गर्न। र 1देखि 5 अक्षर शब्दका 5 अक्षरसम्मका शब्दहरू 1 अक्षर, 2 अक्षर, 3 अक्षर 3 शब्द जति पनि हामी यसमा समावेश गर्न सक्छौँ। आगो छ विधा लघु कविता, यो पनि एउटा कविता हो। ठ्याक्क पहिलो पङ्क्तिले चाहिँ उठान गरेको विषयलाई दोस्रो पङ्क्तिले यसलाई समाधान गर्नेतर्फ यसले लैजान्छ। त्यही भएर यसलाई चाहिँ नेपाली, डोटेली, उर्दू, हिन्दी 3-4 किसिमको सब भाषामा चाहिँ मैले यहाँ चाहिँ परिकल्पना गरेको छु र यसमा लेखेको छु। त्यस्तै यो सप्तरङ्गी सुमन भन्ने छ, यसमा चाहिँ गजलदेखि लिएर कविताहरू।
कोपिला कविता उपविधाको सूत्र, नियम र सिद्धान्त यसभन्दा पछि आउने भिडियोमा ल्याउने छु, हेर्नुहोला। र तपाईलाई आगो अर्थात् कोपिला मध्ये कुन उपविधा मन पर्यो वा दुवै उपविधा मन पर्यो भने दुवै क्षेत्रमा कविताहरू लेख्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।